कार दुर्घटना भएका झाँक्री प्रकाश भुजेलको अहिले लाइसेन्सको छानबिन भइरहेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी नवराज अधिकारीका अनुसार उनीसँग वैध ड्राइभिङ लाइसेन्स नभेटिएको बताएका छन्। भुजेलले चलाएको बा 11 प्र 2695 नम्बरको कारले शङ्करापुरमा बागमती प्रदेश 02 018 प 6875 नम्बरको मोटरसाइकललाई ठक्कर दिएको थियो। उक्त मोटरसाइकल कागेश्वरी मनोहरा नगरपालिका 2 बस्ने 38 वर्षीय नारायण नगरकोटीले चलाएका थिए। उनको त्यही दिन मृत्यु भएको थियो भने मोटरसाइकलको पछाडि बसेकी उनकी श्रीमती किसानो माया नगरकोटीको पनि हिजो बिहिबार मृत्यु भएको स्रोतले जनाएको छ। भुजेलले चलाएको कारले मोटरसाइकललाई ठक्कर दिएर पसलको सटरमा समेत ठोकिएको थियो। स्रोतका अनुसार गाडीको स्पिड धेरै नै थियो, तर भुजेलले गाडीको स्पिड 30 देखि 35 सम्म मात्रै रहेको बताएका छन्। अहिले यो विषयमा सामाजिक सञ्जालमा चर्काचर्की भइरहेको छ। उता पीडित पक्षमा पनि रुवाबासी नै चलिरहेको छ। नारायण नगरकोटीको कमाइले नै सबै घर खर्च धानिरहेको र त्यो सबै भुजेलले नै बेहोर्नु पर्ने कतिपयले बताएका छन्। यो विषयमा आन्दोलन गर्नेदेखि पत्रकारसम्म ठाउँ ठाउँमा बहस चलिरहेको छ। कार र मोटरसाइकल दुवै एउटै साइडबाट गइरहेको, पछाडिबाट कारले ठक्कर दिएपछि पुरै गल्ती प्रकाश भुजेलको नै गल्ती छ र यसको जिम्मेवारी पनि उनी नै हुनुपर्ने पीडित पक्षको भनाइ छ। भुजेलले आफ्नो लाइभ मार्फत बोलेअनुसार आफूले न्यायको पक्षमा साथ दिने र जस्तोसुकै सजाय भए पनि भोग्न तयार रहेको उनले बताएका छन्। यस विषयमा अहिले भने प्रहरीले नै छानबिन गरिरहेको छ।